यो काठमाडौं महानगरपालिका भन्दा पनि यो नेपाल सरकार जनसङ्ख्या स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको 2078 1/22 को निर्णयअनुसार काठमाडौँमा चाहिँ यो खोप केन्द्र जुन 2077 चैत 25 गतेदेखि 2078 वैशाख 15 गतेसम्म लगाएको जुन भेरोसेल छ 18 वर्षदेखि 59 वर्षसम्मको ती व्यक्तिहरूलाई टार्गेट गरेर 2078 साल जेठ 2 गतेदेखि काठमाडौँको 32 वडामा खोप केन्द्र सञ्चालन गर्ने तयारी गरिरहेका छौँ र करिब करिब तयारीको अन्तिम चरणमा छौँ र त्यसमा यो जुन स्वास्थ्यको मापदण्ड पुरा गरेर जुन लगाएका खोप जुन सेकेन्ड चरणका लागि चाहिँ हामी तयारी गरिरहेका छौँ र त्यसरी 32 वडाबाट सञ्चालन हुन्छ। अहिले हामीले काठमाडौँभरिको करिब 1,59,000 चान्चुन छ र काठमाडौँ महानगरपालिका क्षेत्रभित्र 1,25,000 जति त्यो डाटा आएको छ। त्यसकारणले त्यो 1,25,000मा अझै वरिपरिका नगरपालिका पनि आउँछन् यहाँ लगाइसकेपछि, जस्तै टोखामा पनि छ तर त्यहाँ कम छ। त्यसकारणले त्योभन्दा पनि उतापट्टिबाट आएका मान्छेहरूलाई पनि समेत गर्दाखेरि करिब करिब 1,50,000कै टार्गेट हो लिनुपर्छ। किनभने हामी चाहिँ टोखा अथवा बुढानीलकण्ठ भनेर हामी चाहिँ लगाउँदैन भन्दैनौँ। त्यो केन्द्रमा सबै ठाउँमा सबै ठाउँको आए जुनसुकै ठाउँको आए पनि हामी लगाउँछौँ।